बैगन।
राइट सम्भव। तपाईँहरू अलिकति बिहान चाँडो निस्केर तपाईँहरू चाँडै फर्किन चाहिँ राम्रो। हामी जहाँ गए पनि जे गरे पनि आफूले गर्ने क्या, एक्लै गर्ने हो। चाके गोडा यार, चाके गोडा यार। वान सेकेन्ड, फेरि पनि रिपिटेसन गर्दैछु। मैले यो माथि देखाएर पनि म तल झरेको छु। जस अब यहाँबाट फेरि तल पनि देखाएर मैले आफ्नो आइडी कार्ड चाहिँ लानुपर्ने हुन्छ।
29 and I find myself wondering what did happen to the last 10. I ran away with my life, fast forward, never turn back again. It's kind of funny that the more we pass time, the more we need to set the rewind. And 19 was the year I had to leave you, but now I'm seeing all the signs.
Subscribe गरिदिनु होला हाम्रो ब्रदरको च्यानललाई।
ल। यो ट्राभल गर्नु, हाइकिङ गर्नु भनेको चाहिँ यो माथि टपमा पुगेर फर्किनु मात्र होइन क्या।
Okay. Me too. Let's go.
Hello नमस्ते, welcome back to my channel. So आज पनि नयाँ दिन नयाँ सुरुवातसँगै तपाईँहरूको माझमा म फेरि पनि उपस्थित भइसकेको छु। अनि आज म कहाँ जान लागेको छु, यसरी सजिएर बिहान बिहानैको बिहानै यो मुला कहाँ जान खोज्दैछ भने तपाईँहरू लागिरहने होला अभियसली पनि। अनि तपाईँहरूले टाइटल एन्ड थम्बनेल देखेर पनि तपाईँहरू थाहा पाइसक्नु भएको छ यो कहाँ जान लाग्दैछ, के गर्न लाग्दैछ भनेर। सो आजको दिन चाहिँ बबाल स्पेसल हुनेवाला छ। सो अन्त्यसम्म हेर्दै गर्नु होला। सो अहिले चाहिँ म टक्क रेडी भइसकेको छु। अनि जस अब म यहाँबाट लाग्नुपर्ने हुन्छ। अहिले अब 8 भइसकेको छ। अहिले म चाहिँ यता माछा बगेर छु। अनि जस्ट म चाहिँ अब यहाँ आउँदा फेरि लगभग 9:15 भइसकेको छैन, ढिलो भइसकेको छ, जानुपर्ने माथिपट्टि होइन। तपाईँहरू यताबाट आयो भने चाहिँ त्यो कलङ्कीको रुट हो। अनि जब यताबाट आउनुभयो भने चाहिँ यता यो सामाखुसीको रुट हो होइन। तपाईँहरू जानुपर्ने चाहिँ यहाँबाट यता माथिपट्टि जानुपर्ने हुन्छ होइन। जस्ट तपाईँहरूलाई म properly step by step guide गर्नेवाला छु। त्यो चोकबाट पनि यता माथितिर आइसकेको छैन। जस्ट तपाईँहरू चाहिँ जो जानु पऱ्यो भने चाहिँ यतापट्टिको बाटो गयो भने चाहिँ अर्को बाटो जानुहुन्छ। त्यस पछाडि त्यसो त्यो सिधै आएर तपाईँहरू चाहिँ यता माथिपट्टि हुँदै जानुपर्ने हुन्छ होइन। सो तपाईँहरू लाइक हुन्छ नि, तपाईँहरू सिधै गुगल म्याप हेरेर पनि आउनु सक्नुहुन्छ। तपाईँहरू यदि म्याप हेर्नु झ्याउ लाग्छ भने तपाईँहरू मेरो भिडियो हेर्दै गर्दा पनि हुन्छ होइन। पुरा माथि हिँडेर गयो भने तपाईँहरू लगभग तपाईँलाई 15 मिनट जति लाग्छ होइन आसपास त्यहाँ फुलबारी गेटसम्म पुग्नलाई। त्यस पछाडि हाम्रो मेन स्टार्ट चाहिँ त्यहाँबाट हुन्छ होइन। क्यामेरा सेट गराएको क्यामेरा सेटै भएन चाहिँ क्या, त्यही भएर अलिक टक्क लागेको थियो, जाँदैछ होइन। जस्तो अब यहाँबाट मलाई लगभग 5 मिनट जति लाग्छ होला माथि पुग्न होइन। त्यसपछि तपाईँहरूलाई म एकचोटि माथि गएर 15 मिनट भेट्नेवाला छु है त ल।
Something from nothing. I sit here looking for an answer. Maybe the biggest question was in the last chapter. You gave me the soul.
त्यहाँबाट इन्ट्री गरेर म भित्र छिरिसकेँ होइन। जस अनि त्यहाँ यता माथि पनि अझै एकचोटि इन्ट्री गर्नुपर्छ भन्ने कुराहरू गर्नुभएको थियो त्यहाँको दाइहरूले होइन। अब जस्ट यहाँबाट चाहिँ मेरो हाइक चाहिँ स्टार्ट भयो। अब यहाँबाट चाहिँ 4 किलोमिटर छ होइन। चट्ट लगाएर दिनु सक्नुहुन्छ। आइ हाई, यहाँ 4 किलोमिटर। अब मलाई मेबी लगभग मेबी मलाई कति लाग्छ होला, 2 साढे 2 घन्टा। अब ए भिडियो बनाउँदै जाँदाखेरि 2-3 घन्टै लाग्ला। उस्तै भएर होइन, बिस्तारै रेस्ट लिँदै जाने हो, बिस्तारै आराम गर्दै जङ्गलको बाटो एक्लै ट्रक्क लाएर बाइक्स फुल्ली होइन चट्ट लाएर जाँदैछु। यहाँभित्र त तपाईँहरू यहाँभित्र छिर्नलाई चाहिँ तपाईँहरू आफ्नो हिसाबले चाहिँ आउन पाउनु हुँदैन, अथोरिटी बिना चाहिँ छिर्न पाइएन। सो त्यही हो, यहाँ जाँदैछु यहाँबाट एक्लै। तपाईँहरूलाई बिस्तारै उकालो यस्तै हो, बाटो त यस्तै छ होइन। तपाईँहरू सुरुमा उक्लिने बित्तिकै वाइल्ड उकालो छ, एकैछिन हतास्त हुन्छ होइन। उका बाटो यस्तै हो, बिस्तारै जानुपर्ने हुन्छ टक्क लाएर। आउँदै गर्दाखेरि यो हल्कानिर चाहिँ तपाईँहरूले यहाँनिर चाहिँ सर्टकट बाटो पनि भेट्नुहुन्छ होइन। अनि यो सुन्नु है त, नेचुरल साउन्ड लाइक चराचुरुङ्गीको आवाज है, सुन्नुभयो नि है। आइ हाई, ल त्यही बिस्तारै जाँदैछु। बाटो त वाइल्ड ठाडो उकालो छ। म तपाईँहरूलाई बाटो देखाउँदैछु यहाँनिर, हेर्नु है त। तपाईँहरू अलिक हिँड्न सक्दैन भने तपाईँहरू यो बाटो यस्तै हो, यो बाटो हुँदै जानु पनि मिल्यो। सर्टकट जान्छु म, एकदम खतरा छु भन्यो भने तपाईँ यो बाटो हिँड्दा पनि भयो है। अब म पनि अब आफूले आफूलाई खत्रै छु भन्न पऱ्यो। अब यही बाटो जाने हो टक्क लाएर होइन। राइट, देखेको छ देखेको छैन मलाई थाहा छैन है। सुरुमा चढ्ने बित्तिकै थक लागिसक्यो यार। आय हाय, पहिला पहिला मम्मीले यस्तो कराउँथ्यो, रुख रुख र पात पात गऱ्यो ए डाँडा र काँडा भिरपाखा गऱ्यो भनेर गाउँमा हुँदाखेरि होइन, अलिकति डर हुन्थ्यो नि त, केही भइहाल्ने कि भनेर। के गर्ने अब, त्यस्तैमा हिँड्न मनपर्छ फेरि है। यस्तो उकालो बाटो आएको छु म है, हेर्नु त यो ठाडी उक्लेर आएको छु म, त्यो खालको एक्साइटेड छ क्या। ओहो, यो शान्त वातावरण, सास फेर्दा पनि मनलाई लाग्छ कि जिन्दगी कति जटिल छ है भनेर। है है, यस्तै छ साथीहरू, चट्ट लाएर 10 बजिसकेको छ, म 10 बजी हिँडेको छु। अब माथि टपमा म कति कति बेलासम्म पुग्छु तपाईँहरूलाई म अपडेट गर्दै गर्छु, लाइक देखाउँदै देखाउँदै जान्छु, अनि हेर्दै गर्नु होला तपाईँहरू पनि। हाय हाय, अलिकति माथि आइसकेको छु होइन, यहाँनिर चाहिँ बाटो यस्तो बवाल छ क्या। हो त्यहाँ उतापट्टि चाहिँ के भनौँ म, त्यहाँको चाहिँ अफ रोड, यहाँको चाहिँ अब यो हाइकिङको चाहिँ पिच रोड भनौँ न, यस्तो बवाल छ हेर्नु न। हाय हाय, अझसम्म होइन, जस्तै अलिकति आर्मीहरू बस्छ नि त, त्यही भएर पनि बवाल छ है। ल चट्ट लाजाउँ, यस्तो बाटो आयो भने मजा आउँछ हिँड्नलाई। सुनसान छ, कोही छैन, कोही भेटेको छैन अहिलेसम्म मैले। अनि तपाईँहरूले यो माथि आउँदाखेरि यो तपाईँहरूले यो टिकट छ नि, तपाईँहरूले दुई ठाउँमा चाहिँ सो गर्नु, लाइक दुई ठाउँमा सो गर्नुपर्ने हुन्छ। सुरुमा इन्ट्री गर्दाखेरिको त्यहाँ त भइहाल्यो, अनि त्यस पछाडि अर्को यता माथि अलिकति यता माथिपट्टि आएर पनि तपाईँहरूले यो देखाउनु पर्ने हुन्छ, दुई ठाउँमा सो गर्नुपर्ने। अनि प्लस तपाईँहरूले फर्किँदा पनि यो नहराउनु होला, तपाईँहरूले आउँदाखेरि होइन, तपाईँहरूले हराउनु भयो भने फेरि झ्याउ हुन्छ, अनि अलिकति कचिङ कुचिङ गाली खान सकिन्छ। अनि सो तपाईँहरूले फर्किँदा पनि यो देखाउनु पर्ने हुन्छ, दुई ठाउँमै देखाउनु पर्ने, दुई ठाउँमै देखाउनु पर्ने हुन्छ। र अनि त्यस पछाडि साथमा आउँदाखेरि चाहिँ तपाईँहरूले आफ्नो आइडी कार्ड एज अ लाइक तपाईँहरूको लाइसेन्स अनि तपाईँहरूको सिटिजनसिप लाइक नागरिकताहरू चाहिँ छोड्न पर्ने हुन्छ, एउटा न एउटा केही चाहिँ होइन। त्यो चाहिँ के, त्यो चाहिँ खास किन गरिएको भन्दाखेरि चाहिँ लाइक अब यताबाट आउँदाखेरि चाहिँ मान्छेहरू चाहिँ अन्य अन्य बाटोबाट पनि झर्न सक्छ। अनि त्यस पछाडि यहाँ को कति गयो, को लाइक अब कहिले केही एक्सिडेन्ट पर्ला, केही घटनाहरू हुन त त्यस्तो घटनाहरू नघटोस् कहिले पनि, तर बट लाइक कहिलेकाहीँ त अब घटनाहरू घट्न सक्छ। अनि त्यसको लागि अब यदि त्यो मान्छे आएन भने त त्यो मान्छेको चाहिँ खोजी अनुसन्धान हुन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले आफ्नो केही प्रुफको लागि चाहिँ त्यहाँ छोड्नुपर्ने हुन्छ। र अनि तपाईँहरूले यो टिकट बुझाएर पछि लैजानु पाउनुहुन्छ फर्किँदाखेरि। यसो गफ गर्दा गफ गर्दै होइन, म त धेरै नै हिँडिसकेको छु यार, म त 1 किलोमिटर हिँडिसकेको छु, यहाँबाट चाहिँ अब 3 किलोमिटर है, कति चाँडो है। है है, म त्यति छिटो हिँडेर भने म त्यति छिटो हिँडेको जस्तो लागेन त यार। है ल ठिकै छ, अब जाँदै जाउँ। अब यसलाई बिच बाटोमा यस्तै बिस्तारै बस्दै जाने हो, अब नआत्तिकन नि ढुक्क तरिकाले हेर्दै गर्नु होला। त्यही हो कुराहरू होइन, कहिले कसो चाहिँ अब हामी एक्लै पनि हिँड्नुपर्छ क्या, कहिले कसो होइन यार। मलाई त के लाग्छ भन्दाखेरि होइन, अब हामी जहाँ गए पनि जे गरे पनि आफूले गर्ने क्या, एक्लै गर्ने हो, एक्लै हिँड्नुपर्छ। अब हामी साथी साथी भनेर बसिरहेको हुन्छौँ, अब हामी लाइक आफूले गाह्रो साह्रो पर्दाखेरि अप्ठ्यारो पर्दाखेरि लाइक त्यो साथीको साथै हुँदैन क्या, साथै पाइँदैन क्या भने होइन। अब किन ए या मेरो साथी छैन मेरो, म त एक्लै छु भनेर के बसिरहनु त, झ्याम्म लाएर हिँड्ने हो क्या होइन। त्यही हो, लाइफमा त जहिले पनि एक्लै एक्लै हिँड्नुपर्छ, एक्लै गर्नुपर्ने हुन्छ। त्यही भएर दायाँ बायाँ बाल छैन। माथि आउँदाखेरि म त्यहाँबाट सुरुबाट स्टार्टिङबाट यता माथि आउँदाखेरि चाहिँ लगभग लगभग 15-20 मिनट, लगभग लगभग 15, 20-25 मिनट जति त वाइल्ड उकालै थियो, ठाडै उकालो थियो। तर अहिले चाहिँ बाटो एकदम स्मुथ, एकदम दामी तरिकाले यस्तै टाइपको होइन, एकदम सम्म सम्म ओह्रालो ओह्रालो टाइपको भेटेको छु। त्यही हो, मेरो यो फर्स्ट टाइम हो, अनि त्यही तपाईँहरूलाई म मेरो फर्स्ट एक्सपिरियन्सहरू सेयर गरिरहेको छु होइन। है है, मजा आउँछ नि यो होइन, यो नेचरसँग यसरी खेल्न पाउनुको छुट्टै भाइब्स, छुट्टै मजा आउँछ होइन। त्यही माथि एक्लै चट्ट लाएर हेर्नु त यो जङ्गलको बाटो, जङ्गलको बाटो कोही छैन, आफूले आफूसँग बोल्दै अनि यो नेचरसँग यो चराचुरुङ्गीको आवाजमा रमाउँदै होइन। अहिलेसम्म ठिकै छ, राम्रै छ। माथि पुगेर फर्किन पर्ने हुन्छ।
थके त वाइल्ड बवाल लागेको छैन। म तल एकछिन हल्का बसेको थिएँ, त्यहाँबाट पनि म माथि निस्केर आइसकेको छु। अनि त्यही हो, म चाहिँ यता माथि यो लाइक यता हुन्छ नि जुन एउटा पैदल यात्रा गर्ने यो बनेको सिँढीभन्दा पनि म यता सर्टकट सर्टकट बाटो मात्रै हिँडिरहेको छु अहिले चाहिँ होइन। ओहो राइट,
29 and I find myself wondering what did happen to the last 10. I ran away with my life, fast forward, never turn back again. It's kind of funny that the more we pass time, the more we need to set them rewind. And 19 was the year I had to leave you, but now I'm seeing all the signs. Is this really happening? I can't believe it's true. I'm just as surprised as you. Is this
के लाइक यता आउँदा आउँदै बिच बाटोमा यस्तो एउटा डाँडा रहेछ होइन, बवाल टाइपको। यसलाई चाहिँ नाम के हो ठ्याक्कै तपाईँलाई थाहा छैन के भन्छ। अब यसलाई मैले के नामले चिनाऊँ तपाईँहरूलाई? नाङ्गे डाँडा, नाङ्गे डाँडा है। यो केही पनि छैन, हेर्नु न यहाँ थोरै अलिकति स्पेस छ, दामी छ, बब्बाल छ। यहाँबाट देखिन आज अलिकति मौसम अलिक खुलेको छैन, नत्र भने तपाईँलाई यस्तो बवाल देख्छ है। हेर्नु त यो हो नि त। अनि ओ my God, hiking गर्नु किन, लाइक घुम्नु किन, यसरी हिँड्नु चाहिँ किन भन्दाखेरि चाहिँ जस्ट यही नै हो। यत्रो दुःख गरेको के को लागि, यसैको लागि त नि होइन। चट्ट लाएर अझै म माथि, अझै यता माथि पुग्न पर्ने हुन्छ। खासमा मेन पुग्न पर्ने भनेको यो माथि टपमा हो होइन। हेर्नु देख्नु है, हे माथि टपमा हो। त्यहाँ पुगेर अझै म त्यहाँबाट पनि मैले बनाउनेवाला छु। त्यहाँबाट अझै तपाईँहरूलाई जे जे देखाउन सक्छु त्यो त म अवश्य नै देखाइहाल्छु होइन। हेर्दै गर्नु होला। अब एकछिन म यहाँनिर बस्छु, हल्का पानी सानी खान्छु, हल्का फ्रुट्सहरू पनि ल्याएको थिएँ। अनि जस्ट म खाजाहरू पनि खाएर म निस्किनेवाला छु। ब्यागहरू मैले यहाँनिर राखेको छु होइन, चट्ट लाएर यहाँनिर बस्छु म एकछिन। आइट, बब्बाल भइरहेछ, हल्का सिरसिरा हावा। ओ my God, यो भ्यू, यो नजारा हेर्दै है।
29 and I find myself wondering what did happen to the last 10. I ran away with my life, fast forward.
यहाँनिर बस्नेवाला छु। अनि सो मैले चाहिँ हल्का फ्रुट्सहरू ल्याएको थिएँ होइन। यो तपाईँहरू हाइक गर्दाखेरि, तपाईँहरू यसरी ट्रेक गर्दाखेरि चाहिँ लाइक तपाईँहरू यताउति अरूभन्दा पनि फ्रुट्सहरू खानु चाहिँ राम्रो जस्तो लाग्छ मलाई चाहिँ होइन। हल्का गुलियो गुलियो टाइपको टक्क मिलाएर। अनि यहाँबाट अझै मलाई लाग्ला अझै अब लगभग लगभग एक डेढ घन्टा जति लाग्छ कि माथि पुग्नलाई, थाहा छैन। चट्ट लाएर केरा सेरा खान्छु, अनि एकछिन यतातिर हल्का रेस्ट गरेर म निस्किन्छु यहाँबाट। त्यही हो,
पैसा छ भने किनेर खान, अर्काले खाएको के हेरिराखेको?
त्यही हो। तपाईँहरू उकालो चढ्दाखेरि पसिना धेरै आउँछ, तपाईँहरू यसरी हिँड्दाखेरि पसिना धेरै आउँछ, उकालो धेरै चढ्दाखेरि होइन पानी चाहिँ चाहिन्छ। त तपाईँहरू अरू नल्याए पनि तपाईँहरूले पानी चाहिँ साथमा बोकेर आउनु होला। सिँढी सिँढीको बाटो भन्दा पनि मलाई चाहिँ सर्टकट बाटो मात्रै हिँड्दैछु अहिले होइन। सर्टकट सर्टकट बाटो मात्रै हिँडिरहेको छु। अनि मलाई हल्का अलिक ओभर गर्मी पनि भयो, मैले ज्याकेट चाहिँ यस्तो टक यस्तो साइडमा हाल्दै। आज म मा कसम पुरानै शैली पुरानै फेसनमा फर्किँदै क्या ल। पहिला पहिला मलाई यो यस्तो राख्दाखेरि चाहिँ आज फेरि मलाई पहिलाको याद आयो क्या त्यो हामी पहिला पहिला स्कुल पढ्दाखेरि मा कसम कहिलेकाहीँ त ट्राभल गएँ आज मा कसम त्यो कहिलेकाहीँ घुम्न गयो भने ज्याकेट स्याकेट टिसर्ट सिसर्ट पुरा यस्तोमा झुन्डायो ब्यागमा होइन। अनि बवाल क्या पुरा सानपट्टि देखाएर है। फुटबल अझ त्यो फुटबल खेल्न हिँड्दाखेरि ओ my God, जस केटाहरूको यसो पुरानो पुरानो भाइब्स त एकदम दामी खुसियाली पनि दिन्छ कहिले कसो होइन। सो त्यही हो। अनि टक्कर आएर त्यो अझ स्कुल पढ्दाखेरि मा कसम स्कुल पढ्दाखेरि केटाहरूले होइन, अनि त्यो ब्याग चाहिँ त्यो रोनाल्डो खालको त्यो ब्याग आउँथ्यो कि त्यो हुन्छ नि त्यो थैली जस्तो टाइपको, त्यसमा बुकसुक हाल्यो। अनि त्यस पछाडि यस्तो तिक्क तन गर्थ्यो केटाहरूले होइन। अनि चुई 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 हिँड्थ्यो है मा कसम। आधी घन्टा लाग्ने लाइक स्कुल जानलाई आधी घन्टा लाग्थ्यो भने 15 मिनट पुगिन्थ्यो केटाहरू, यति फास्ट यति तगडा थियो नि। होइन बिग साउट है केटाहरूलाई ल, हाम्रो च्याङ भाइ किसान दाई यार, अनि त हाम्रो मिलन सुरेश तथा हाम्रो राजेश दाई है, अनि यता राजाराम, हाम्रो सन्दीप यार, सब है केटाहरूलाई, अनि हाम्रो उता अस्मित, सब केटाहरूलाई एकदम माया छ है चट्ट लाएर है। अनि हाम्रो आशिष, ए मलाई मेन आधी घन्टा लाग्छ होला, हेर्दै जाउँ कति लाग्छ है। पछाडिको ब्याकग्राउन्ड हेर्नु यस्तो look, just look at the view है है। सो जाम टक्क लाएर।
ओहो सेट चटो लाएर जानुपर्ने चाहिँ त माथिबाट होइन। अब तपाईँहरूलाई म त माथिबाटै लैजान्छु, तपाईँहरूलाई सँगै लैजान्छु म सँगसँगै होइन। चै तलबाट आउँदा फेरि होइन यस्तो गर्मी भएको त्यो खल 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 पसिना आइरहेको थियो कि, अनि मायाको त बिचमा अघि मैले पस्दाखेरि खोलाएको थिएँ नि त, अझै त माथि त्यो चिसो चिसो भाइब्स हान्यो कि अलिकति यो लगाउनु पर्ने हुन्छ होइन। फेरि चिसोबाट त जोगिन पऱ्यो नि त, जाडो त अझै गएको छैन होइन। ल यसलाई राखेर म यसलाई लगाउनु पर्ने हुन्छ चट्ट लाएर। राइट वाइल्ड चिसो भाइब्स हानेको ल। ओ my God, ल यति भएपछि त फेरि बब्बाल भइहाल्यो नि होइन। राइट सम्भल हुन्छ फेरि। ओए ल माइकले यता झिकौँ। अहिले माइक चाहिँ अफ गरेको छु मैले, किन जस्ट म एक्लै छु अनि जस्ट खासै बाहिरको ब्याकग्राउन्डहरूलाई पनि अब राम्रोसँग क्याप्चर गरे पनि खासै केही फरक पर्दैन यहाँ त, किन भन्दा नेचुरल एकदम पिसफुल भाइब छ नि त, एकदम लाइक शान्त इन्भाइरोमेन्ट छ, त्यही भएर मैले माइक युज गरेको छैन। माइक चाहिँ अहिले चाहिन्छ, माइक चाहिँ यहाँलाई किटिक्क पारिदिएपछि अन भइहाल्छ। त्यही हो, चट्ट लाएर अब जानुपर्ने हुन्छ हामी साथीभाइहरू। ल यो माथि हुँदै जानुपर्ने हुन्छ होइन, तपाईँहरूलाई म देखाउनेवालै छु। है है यस्तो हान्दैछु त अनि ओ my God,
29 and I find myself wondering what did happen to the last 10. I ran away with my life, fast forward, never turn back again. It's kind of funny that the more we pass time, the more we need to set the rewind. And 19 was the year I had to leave you, but now I'm seeing all the signs. Is this really happening? I can't believe it's true. I'm just as surprised as you. Is this really happening? I can't be too sure, but one day I'll be yours again.
Wild बवाल उकालो उक्लिसकेँ म होइन। अब ओभर थकेर आयो, म एकछिन बस्छु होइन, टक्क लाएर बसौँ, यसरी बस्दै जाने हो मजाले रेस्ट लिँदै नातिकन ढुक्कसँगले।
Lessons come one in a dozen. The other 11 give something from nothing.
हाय हाय,
I sit here looking for an answer. Maybe the biggest question is in the last chapter.
यो जुत्ताले आज मलाई धेरै साथ दिएको छ, किन भन्दा यसको गइसकेको छ कि यो च्यातिसकेको छ। यो जुत्ता फेरि मलाई यस्तो बवाल, यो हुन मसँग अर्को एयरम्याक्स पनि थियो, अर्को स्पोर्ट पनि थियो, स्पोर्ट चाहिँ मैले लगाइनँ। अनि त्यस पछाडि अर्को एयरम्याक्स पनि थियो, एयरम्याक्स पनि मलाई खासै लगाउन मन लागेन, त्यो पनि व्हाइटमै थियो। अनि त्यस पछाडि किन भन्दाखेरि नि अब यो अलिकति च्यात्ती पनि सकेको छ, यसले भोर च्यातेरै छोडिदिने हिसाबले चाहिँ मैले लाएर आइदिएको आज होइन। अनि फेरि यो जुत्ता मलाई यस्तो दामी कम्फोर्टेबल लाग्छ कि यो जोर्डनमा कसम मलाई यस्तो बवाल दामी लाग्छ कि लाइक हुन्छ नि हल्का स्निकर जस्तो टाइपको पनि भयो, लुक्सले पनि खतरा म्याटर दामी, लुक्स पनि खतरा दामी दिन्छ, प्लस अनि यसको लुक्स पनि यसले दामी दिने भयो प्लस होइन। अनि यो हल्का स्पोर्टी टाइपको जस्तो पनि भयो, डेली युजको लागि पनि दामी बवाल लाग्छ क्या, एकदम हलुङ्गो टाइपको होइन। अनि सुनिराखौँ नि, साइज 41, अब गिफ्ट दिने तिमीले नै हो। लाइक यो रेड एन्ड व्हाइट मिक्स भएको होइन, यो दुईवटा मैले दुई जोर मैले फटाइदिइसकेँ क्या, दुई जोर यस्तो दामी लाग्छ होइन, अझै पनि नेक्स्ट लेभल बबल लाग्छ क्या मलाई चाहिँ। जस्तो अरूलाई अब के कस्तो के लाग्छ होइन, जस हुन पनि अब प्रायः यो लाइक धेरैले रुचाएको हो यो होइन, तर एकदम दामी कम्फोर्टेबल लाग्छ क्या मलाई चाहिँ, वाइल्ड बब्बाल। थिएँ आउँदै थिएँ मैले त्यहाँ त गुफा पो भेटेँ त यार गाइस, गुफा छ जस्तो लाग्यो यार, मान्छे बस्छ कि के बस्छ है। ओ my God danger छ त्यहाँ ठाउँ त्यहाँ। गुफा हेर्नु त, गुफामा होइन 1 सेकेन्ड भित्रै छिर्दिउँ क्या मा कसम, हेर्नु है त। के छ मा फेरि अनसेफ्टी हुने जस्तो, अनसेफ्टी हुने जस्तो फिल भएको, फेरि अनसेफ्टी हुने जस्तो टाइपको केही चिज त छैन भने यस्तो हल्का यसो अनुसन्धान मैले सिआइडी हान्दैछु, मैले हल्का अनुसन्धान होइन रिसर्च हान्दैछु रे क्या। ल जाउँ यहाँ धेरै नबोलाउँ, चट्ट लाएर। आज त माकुसमा आज यता माथि आउने त कोही पनि छैन कि आउने, मैले त कोही भेटेको छैन यार, उता तलदेखि नै होइन, अस्ति उता चम्पादेवी जाने बेला चाहिँ उता तलबाट भेटेको थिइनँ, अन्त माथि माथि टप टप गएपछि मात्र मान्छेहरू बिस्तारै बिस्तारै देख्दै गएको थिएँ, मैले भेट्दै गएको थिएँ होइन। यता आज चाहिँ यता आउँदाखेरि चाहिँ मैले मान्छे भेटेको छैन, तलैदेखि नै अहिलेसम्म म एक्लै नै आएको छु। लगभग अब म अब धेरै छैन नि त, हेरौँ अब के हुन्छ है त। माथि आउँदै गर्दा मसँग दुईवटा बाटो छ। यो बाटो म जाँदिनँ, म सिधै यो बाटो हुँदै जाने हो टक्क टपमा। बाटो चाहिँ हल्का यस्तै रफ छ, त्यो हल्का पानी पर्दाखेरि चाहिँ यस्तो यो यताबाट चाहिँ अलिक अजिलो होला होइन, तर पानी सानी पर्दाखेरि चाहिँ यतैबाट ठिक हुन्छ। हुन त यति बेला पनि ठिकै छ, तर मलाई चाहिँ फेरि यतैबाट जान मन लाग्छ होइन। ल जाऊँ। उकालो चाहिँ वाइल्ड बवाल छ क्या, त्यस्तो वाइल्ड बवाल भन्दा बवाल पनि होइन, तर अलि सुरुमा उक्लिँदाखेरि चाहिँ वाइल्डले बवाल उकालै है, यस्तो हान्दैछ। आइ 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 उयोमा आउँछ क्या मलाई यो त रुखै झऱ्याम्मै आउला फेरि है, गाह्रो छ। वेट ल खेला चाहिँ गर्नुहुन्न, त्यो सुकिसकेको रुखलाई चाहिँ खासमा भन्नुपर्दा चाहिँ। म अस्ति चाहिँ उता चम्पादेवी हाइक गएको थिएँ होइन, त्यहाँ वाइल्ड बवाल भयो, मेरो एकदम बवाल स्पेसल भयो। तपाईँहरूले हेर्नु भएको छैन भने यो भिडियोमा गएर हेर्नु होला होइन, मैले युट्युबमा हालिसकेको छु। अनि लाइक त मैले त्यहाँ अस्ति एउटा चम्पादेवी हाइक जाँदाखेरि चाहिँ उता माथि अलिक बिच बाटोमा पुगे पछाडि चाहिँ एकजना मान्छे भेटेको थिएँ, लाइक एउटा केटी मान्छे भेटेको थिएँ। अनि उहाँ चाहिँ बिचमै अड्केर बस्नु भएको रहेछ क्या। अनि त्यस पछाडि के भयो भन्दाखेरि हुन उहाँ त पुरा रोएर बसिरहनु भएको रहेछ क्या। अनि किन रोएको भन्दाखेरि लाइक हिँड्न नसकेर रोएको रहेछ। अनि त्यो चाहिँ अनि के मैले त्यहाँ एकछिन मलाई पनि वाइल्ड बवाल थकाइ लागेको थिएँ। म त्यहाँ एकछिन बसेर म त्यहाँ 10 मिनट जति चाहिँ म उहाँसँग कुरा गरेँ। अनि बढ्दो सोसल ट्रेन्ड छ, अनि मान्छेहरू त्यो सँगै चाहिँ के गर्छ भन्दाखेरि 2 मिनटको भिडियोमा आज 1 मिनटको भिडियोमा 15 मिनटको भिडियोमा सबै कुरा क्याप्चर हुँदैन क्या। अनि उहाँले चाहिँ त्यो सोसल मिडियामा देखेको हिसाबले चाहिँ आउनुभएछ होइन। अनि बिच बाटोमा त्यसरी एक्लै पनि नहिँडेको, खासै त्यसरी एक्लै एक्लै नहिँडेको, यसो हाइकिङ नगरेको, ट्रेक नगरेको, अनि त्यही माथि उहाँ एक्लै आउनु भएको रहेछ। अनि त्यस पछाडि यहाँ आउँदा म माथि जान सक्दिनँ, म यहीँबाट फर्किन्छु भनेर बसिरहनु भएको रहेछ। मैले एकचोटि रिक्वेस्ट गरेको थिएँ, अनि त्यस पछाडि उहाँ हिँड्नै सक्दिनँ भनेर रोएर बसिरहनु भएको रहेछ। मैले अब त्यहाँभन्दा माथि मैले त्यहाँभन्दा चाहिँ मैले रिक्वेस्ट गरिनँ होइन। एकचोटि चाहिँ मैले रिक्वेस्ट गरेको थिएँ, हिँड्नु जाऊँ मसँगै गएर मसँग फर्किँदा हुन्छ, केही फरक पर्दैन, बिस्तारै जाऊँ बिस्तारै आउँ भनेर भनेको थिएँ। उहाँ मान्नु भएन। अनि त्योभन्दा मैले अब उहाँ नमाने पछाडि मैले के पनि भनिनँ। मैले उहाँको चाहिँ भिडियो बनाउनु खोजेको थिएँ खासमा, तर उहाँले चाहिँ अलिकति प्राइभेसी खोज्नुभयो। अब लाइक मान्छेको एउटा लाइक हुन्छ नि, अब मान्छेलाई एउटा प्राइभेसी पनि चाहिन्छ होइन। अनि मैले उहाँको भिडियो चाहिँ मैले बनाइनँ। त्यही हो। लाइक तपाईँहरू यसरी हाइकिङ गर्नुभएको छैन, तपाईँहरू ट्रेक गरिरहनु हुँदैन, हिँडिरहनु हुँदैन भने चाहिँ लाइक तपाईँहरू यसरी कहिलेकाहीँ आउनु मन लाग्छ भने चाहिँ तपाईँहरू चाहिँ ग्रुप मिलाएर आउनु होला। र यदि अब तपाईँहरू हिँडिरहनु भएको भने त अब खासै केही फरक परेन, म्याटर गर्दैन, बिस्तारै बिस्तारै होइन, टक्क आफ्नै आफ्नै ढङ्गले, आफ्नै सुरले, आफ्नै तरिकाले बिस्तारै बिस्तारै जाँदा हुन्छ मजाले। ओके अलराइट गाइस, सो अहिले चाहिँ म सबैभन्दा यता माथि टपमा आइसकेँ। अनि जस्तो तपाईँहरू देख्न सक्नुहुन्छ यो मेन जामाचो गुम्बा नै यही नै हो। अनि जस्तो तपाईँहरू यहाँ देख्न सक्ने यता काठमाडौँको जस्तो एउटा भ्यू नजरा, तपाईँहरूले अझै म माथि टपमा गएर देखाउँछु है त, चट्ट लाएर। आज अलिकति स्याटरडे लाइक शनिबार नभएको भएर होला, आज चाहिँ खासै मैले मान्छेहरू देखिनँ। लाइक शनिबार चाहिँ ओभर क्राउडहरू हुन्छ होइन, यहाँ चाहिँ शनिबार चाहिँ लाइक हुन्छ नि यो हाइकिङ गर्ने मान्छेहरू चाहिँ वाइल्ड धेरै नै आउनुहुन्छ। सो आज चाहिँ खासै मैले बिच बाटोमा पनि मैले खासै कोहीलाई चाहिँ पनि भेटिनँ भनौँ न, एकजना दाइले भेटाएको थिएँ, उहाँ फर्किसक्नु भएको रहेछ। मलाई त्यहाँ माथिबाट आउँदाखेरि चाहिँ ए सरी, मलाई उहाँ तलबाट आउँदाखेरि यहाँसम्म चाहिँ मलाई 2 घन्टा लाग्यो। म 10 बजी हिँडेको थिएँ, त्यहाँ बस्दै बस्दै बिस्तारै बस्दै आएको थिएँ आरामले। बाटो यो त्यस्तो खासै गाह्रो छैन, इजी छ, सजिलै छ, तपाईँहरू मजाले आउनु सक्नुहुन्छ। कताबाट हो साथीहरू?
हजुर, हामी व्हाइट गुम्बाबाट।
कताबाट हो साथीहरू? व्हाइट गुम्बाबाट? ए ल ठिकै छ ल। त्यसो अघि चाहिँ म ऊ त्यो माथि त्यो के हो, त्यो हेर त डाँडालाई के भन्छ साथीहरू, त्यो माथि त्यो तलदेखि त्यो हल्का नाङ्गे नाङ्गे जस्तो
त्यसलाई त थाहा नै भएन।
थाहा भएर त्यहाँबाट चाहिँ तपाईँहरूलाई करिब करिब त्यहाँ आइपुग्नु भयो भने तपाईँहरू आधी बाटो चाहिँ आउनुभयो होइन, त्यहाँबाट चाहिँ यता माथि चाहिँ तपाईँहरूलाई मेबी 1 घन्टा जति लाग्छ। बाटो एकदम इजी छ है।
ए लभली
एकजना चम्पादेवी गएको छ साथीहरू?
छैन छैन।
छैन? चम्पादेवी भन्छ चाहिँ एकदम एकदम सजिलो छ यो, मजाले आउनु सक्नुहुन्छ तपाईँहरू यहाँ। तपाईँहरूलाई जस्ट लुक एट the view काठमाडौँको एकदम दामीसँग।
29 and I find myself wondering what did happen to the last 10. I ran away with my life, fast forward, never turn back again. It's kind of funny that the more we pass time, the more we need to set them rewind. And 19 was the year I had to leave you, but now I'm seeing all the signs. Is this really happening? I can't.
म यहाँनिर व्हाइट गुम्बामै छु होइन, अनि जसमा ए जामाचो गुम्बामा छु सरी। जस्ट त्यहाँबाट मलाई फेरि यहाँबाट फर्किनलाई चाहिँ मलाई लगभग लगभग 4 किलोमिटर फर्किन पर्ने हुन्छ, मेबी लाइक 2 घन्टा त अब नै हिँड्नुपर्ने हुन्छ। तपाईँहरू आउँदाखेरि चाहिँ तपाईँहरू बिहानै हिँड्नुभयो भने चाहिँ तपाईँहरूलाई सजिलो इजी हुने भयो। तपाईँहरू आउँदाखेरि चाहिँ अलिकति चाँडो आउनु होला। जस्ट अनि तपाईँहरूले यहाँनिरको पछाडिको ब्याकग्राउन्ड हेर्नु है त, ओ my God. So just यतातिर मैले साथीहरूलाई पनि हल्का भेटेँ। साथीहरू कताबाट अरे? व्हाइट गुम्बाबाट होइन? ल एकचोटि आइहाल्यो, केही दिने हो कि साथीहरूले?
हेलो सबैलाई,
ल ल ल ल यति
सब्सक्राइब गरिदिनु होला हाम्रो ब्रदरको च्यानललाई, के भन्नुहुन्छ?
ल गोर्खे सेभेन, ल यत्तिको सपोर्ट चाहिँ हुनुपर्छ साथीहरूबाट है।
गोर्खे सेभेनलाई एकदम राम्रो हुँदो रहेछ है।
ल thanks so much. ल ल ल जस अब एकछिन म यतातिर बस्छु अनि हल्का यसो हल्का टिकटकको लागि यसो सर्ट भिडियोहरू खिच्छु आज, फेसबुकको लागि हल्का दुई चारवटा रिलहरू बनाउँछु। बस त्यस पछाडि म यहाँ एकछिन आधी घन्टा जति बसेर म फेरि ब्याक हुन्छ है त। एकछिन बस्छु होइन, हल्का खाजासाजा खान्छु अनि जस्ट लाइक एकछिन अलिकति रेस्ट पनि त लिन पऱ्यो नि त होइन। वहाँदेखि तलदेखि हिँडेर आएको छ, लाइक 2 घन्टामा चाहिँ म सजिलैसँग आएँ। खासै त्यस्तो ओभर गाह्रो चाहिँ मलाई लागेन। लाइक बाटोहरू पहिला सुरुमा स्टार्टिङमै चाहिँ अलिकति गाह्रो हो कि जस्तो टाइपको छ, तर बिच बाटोमा आइसके पछाडि चाहिँ एकदम बाटो एकदम इजी राम्रो छ, एकदम सजिलो छ, तपाईँहरू मजाले आउनु सक्नुहुन्छ। सो अनि तपाईँहरूलाई न ए सरी यहाँबाट म अब एकछिन आधी घन्टा जति बस्छु र त्यस पछाडि म निस्किन्छु।
29 and I find myself wondering what did happen to the last 10. I ran away with my life.
र जस्ट चेकआउट भएर निस्किसकेको छु। अब जस्ट म यहाँबाट फेरि फर्किँदैछु होइन। यहाँबाट फेरि मलाई लगभग लगभग अब त्यही 2 घन्टा जति हिँड्नै पर्ने हुन्छ होइन। तलपट्टि झर्दा पनि बाटो चाहिँ सजिलै एकदम ठिकै छ। तर अघि म जुन सर्टकट बाटो भनेर आएको थिएँ त्यो बाटो चाहिँ म झर्दिनँ, झर्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ। त्यहाँ जस्तै यो सिँढीहरू मात्र हिँड्छु। आज चाहिँ खासै त्यति मान्छेहरू क्राउडहरू छैन। अनि जस्ट मैले त्यहाँको दिदीहरूसँग कुरा गरेँ, त्यहाँ चाहिँ लाइक हुन्छ नि अहिले त्यो जुन झन्डाहरू चाहिँ जुन यो झन्डाहरू छ नि त्यो चाहिँ पहिला पुरानो टाँगेर चाहिँ जस्तो अहिले चाहिँ नयाँ निकालेको रहेछ, नयाँ हालिरहेको रहेछ। ठिक छ ल। स्पिकरहरू तपाईँहरूले लिएर आउनु पाउनु हुँदैन, अनि नचाहिँदो लाइक चक्कुहरू नाइफहरू त्यस्तो बोकेर आउन पाउँदैन तपाईँहरूले, त्यहीँ आर्मीहरूले राखिदिन्छ होइन। यदि छ भने पनि, छैन भने चाहिँ तपाईँहरू ढुक्कसँग मजाले आउनु सक्नुहुन्छ है त। अनि यहाँनिर चाहिँ पहिला चाहिँ एउटा के घटना भएको रहेछ भन्दाखेरि चाहिँ मैले त्यहाँ कुरा गरेँ त्यहाँको दिदीहरूसँग होइन। यो भित्र त्यहाँ आर्मीहरूले चाहिँ त्यहाँ तपाईँहरू सुरुमा इन्ट्री हुनुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई आर्मी दाइहरूले सोध्नुहुन्छ त्यहाँ तपाईँहरूलाई लाइटरहरू छ कि छैन, तपाईँहरूसँग नाइफहरू छ कि छैन भनेर सोध्नुहुन्छ। अनि त्यो चाहिँ भित्र अलाउड छैन। त्यो किन भन्दाखेरि चाहिँ एकचोटि चाहिँ यहाँ के घटना घटेछ भन्दाखेरि चाहिँ जुन यो झन्डाहरू चाहिँ जलेको रहेछ होइन, अनि यहाँ अलिकति पानीको व्यवस्था कम छ, अनि त्यो भएको कारणले गर्दाखेरि अब इनकेस केही भइहाल्यो भने पनि होइन जोगाउनलाई अलिकति गाह्रो छ। सो त्यही भएर चाहिँ तलैबाट नै तपाईँहरूलाई चाहिँ एकदम राम्रोसँग रिसर्च हुन्छ। तपाईँहरूले त्यस्तो लाइटर साइटर चाहिँ यता छ भने चाहिँ त्यस्तो बोकेर नआउनु होला है, किन भन्दा त्यो उहाँहरूले रिसर्च गरेर खोजेर रिसर्च गरेर तपाईँहरूलाई रिसर्च गरेर तपाईँहरूलाई थर्काएर गाली गरेर त्यहाँ राख्नुभन्दा पनि त्यो हामी आफैले सभ्य भएर बुझेर चाहिँ नल्याइदिनु नै राम्रो कुरा हो होइन। किन भन्दा त्यो बाइचान्स अब हुनुहुन्छ चुरोट सुरोट खाने अब हुनुहुन्छ भने चाहिँ चुरोट सुरोट खाएर अब यस्तो जङ्गलको उसमा यदि आगो लागि भइहाल्यो भने कसले निभाउने होइन, फेरि त्यति मान्छे पनि हुँदैन, गाह्रो हुन्छ। सो त्यही भएर यति कुराको चाहिँ म तपाईँहरूलाई एकदम विनम्र आग्रह गर्छु, त्यो चाहिँ नल्याइदिनु होला है त। ल्याएर गाइस। अनि सो अनि यहाँ माथि यो जामाचो हाइक आउँदाखेरि चाहिँ यो जामाचो हाइक चाहिँ लाइक हुन्छ नि शनिबारको लागि चाहिँ एकदम एकदम बवाल फेमस ठाउँ हो क्या। लाइक हुन्छ नि बिदा भएको टाइममा हिजो बिदा थियो नि त होइन, हिजो चाहिँ मान्छेहरू वाइल्ड बब्बालै थियो अरे क्या, क्राउड यति धेरै थियो अरे क्या है। म त्यहाँ पसल गर्ने दिदीहरूले भन्नुभएको। अनि जस्तै यो पसल गर्ने दिदीहरू चाहिँ कति बेलासम्म बस्नु हुँदो रहेछ भन्दाखेरि बेलुकाको 4 बजीसम्म बस्नु हुँदो रहेछ। मैले सोधेको थिएँ, बेलुका 4 बजीतिर, बिहान चाँडै नै आएर बेलुका 4 बजीतिर फर्किहाल्नु हुँदो रहेछ। अनि अब हामी त बेलुका 4 बजीसम्म बस्न पनि मिलेन होइन, चाँडै नै जानुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि त्यस्तै हो साथीभाइहरू, जानुपर्ने हुन्छ। अब चट्ट लाएर बाटो यस्तै छ, बाटो हेर्नु देखेको छ देखेको छैन होइन क्यामेरा सेट गर्दाखेरि। ल चट्ट लाएर जान्छु म। है बाटो चाहिँ फेरि वाइल्ड बवाल के भन्छ नि, हामी हाइक जान्छौँ, हामी हाइकिङ गर्छौँ होइन, हामी ट्राभल गरिरहेको हुन्छ।
यो ट्राभल गर्नु, हाइकिङ गर्नु भनेको चाहिँ यो माथि टपमा पुगेर फर्किनु मात्र होइन क्या, होइन। जस्तो तपाईँहरू जस्तो लाइक हुन्छ नि, आफ्नो मनमा भएको एउटा नेगेटिभिटी थट्सहरूलाई चाहिँ हामीले हाम्रो पाइलै पछि हामीले उकालो ओह्रालो गर्दाखेरिको पसिनासँग चाहिँ त्यो हाम्रो नेगेटिभिटी थट्सलाई चाहिँ हामीले समाप्त गर्दै जान्छौँ। पछाडि हल्का मन लिएर फर्किने जस्तै नै हो होइन। जिन्दगीमा यति चाहिँ गर्नुपर्छ अरे क्या। सो त्यो साथीभाइहरू, हामी चाहिँ लाइक आफूलाई केही चिज अब यो म तपाईँहरूलाई एउटा कुरो चाहिँ म के भन्छु भन्दाखेरि, म पहिला पहिला यसरी म एक्लै हिँड्ने खालको मान्छे नै होइन कि। मलाई पहिला पहिला जहाँ जानलाई पनि मलाई साथी चाहिन्थ्यो। अहिले चाहिँ मलाई खासै साथीहरू यताउति भन्दा पनि मलाई एक्लै हिँड्न कम्फर्ट लाग्छ, एकदम कम्फोर्टेबल लाग्छ होइन। अब साथीभाइ भन्यो यताउति भन्यो प्लान गर्न पऱ्यो, ए आज जाने होइन त्यहाँ यस्तो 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 यस्तो, नो झ्याम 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 प्लानिङ बनाउने फ्याटफुट हिँडिहाल्ने होइन। ग्रुप बनाएर, ग्रुप वाइज ग्रुप बनाएर हिँड्नु धेरै राम्रो कुरा पनि हो। बट मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब लाइक मैले जे सोचेको छु मेरो साथीले त्यो नसोच्ला होइन। आफूले गर्न मन लागिरहेको हुन्छ एउटा, उसले बताइरहेको हुन्छ एउटा, अनि त्यो कुरो नमिलेपछि ड्याम डुम ड्यामेज होइन। त्योभन्दा बरु ट्याक्क लाएर आफूले गर्न मन लागेको के छ, आफूले जान मन लागेको कहाँ छ, त्यो चाहिँ आफूले गर्नुपर्छ जस्तो लाग्छ कि। लाइक जिन्दगीमा त्यो चाहिँ गर्नुपर्छ क्या होइन। अब फरक मान्छे लाइक हुन्छ नि, सबै मान्छे एउटै सोचको हुँदैन, एउटै तरिकाले बनाएको हुँदैन, त्यही त हो होइन। ट्रक्क लाएर साथीभाइहरू यस्तै छ बाटोघाटो जाम। अलि मान्छेहरू आज चाहिँ खासै त्यति मान्छे नै छैन होइन, जस्ट हल्का फुल्का देखेको थिएँ। म त आउँदा त कताबाट आएको थिएँ, यता तलबाट आएको थिएँ कि हो। बाटो चाहिँ अलिकति डेन्जर डेन्जर छ। अहिले त म बिस्तारै आरामले जान्छु, यो सिँढी सिँढी जान्छु। यता यो फर्किँदाखेरि यो जुन अहिले मैले अघि आउँदाखेरिको उकालो उक्लेको बाटोमा फर्क्यो भने चाहिँ फेरि त्यहाँबाट अलि लडिने सम्भावना बढी छ। किन भन्दाखेरि बाटो यस्तै छ नि त, बाटो यस्तै छ, धुलो धुलो छ। अनि अलिकति फेरि चिप्लेर फेरि तल लड्यो भने त फेरि सुतुतु जान्छ त तल फेरि, अनि सुतुतु गर्दै है। तपाईँहरूसँग कुरा गर्दा गर्दै म आधी बाटो पनि झरिसकेको छैन। जसमा अघि नै त्यहाँ बसेर हल्का यसो खाजाहरू पनि खाएको थिएँ। जस्ट त्यहाँ माथि उहाँ टपबाट होइन, है माथि उहाँ टपबाट आइसकेको छु, झरिसकेको छु। यत्रो झर्न पर्ने हुन्छ जङ्गल घुमेर। सो त्यही हो, जस अब फेरि म एकछिन यहाँ रेस्ट गर्छु। अब उहाँ माथि, उहाँ त्यत्रो माथिबाट त म यहाँ तल झरिसकेँ होइन, भने म तल किन पुग्दिनँ त, चट्ट लाएर एकछिन बस्छु र अनि त्यस पछाडि म फेरि त्यस पछाडि निस्किन्छु है त। थके लागेछ, के गर्ने त, बिस्तारै बिस्तारै जाने होइन, नआत्तिकन ढुक्कसँग। ओहो लाइक बिसाम एप्पल छ यार, एप्पल खान्छु। के गर्ने अब, शिवरात्रि नि गयो, भ्यालेन्टाइन डे नि गयो, हेर त। तिमीलाई चुप्पा खाने बेलामा स्याउ टोक्न परेको छ है, तिमीलाई चुप्पा खाने बेलामा स्याउ टोक्न परेको छ है।
पैसा छ भने किनेर खान, अर्काले खाएको के हेरिरहेको?
अहिले 1:30 भइसकेको छ है, देख्न सक्नुहुन्छ। मा कसम कस्तो 1:30 भइसकेको छ। अब काँक्रा चपाउँदै जान्छु म। हाइकिङ गर्दाखेरि, यो ट्राभल गर्दाखेरि चाहिँ लाइक यो प्याकेजिङ खानाहरूभन्दा पनि यो नेचुरल खाना चाहिँ ठिक लाग्छ। त्यो पनि मलाई खासै यो फेरि अलि यो प्याकिङ यो जङ्क फुडहरू अलिक खासै अलिक सन्न क्या मलाई। सो त्यही भएर मैले घरैबाट ल्याएको थिएँ, अनि खाँदै जाने हो होइन।
29 and I find myself wondering what did happen to the last 10. I ran away with my life, fast forward, never turn back again. It's kind of funny that the more we pass time, the more we need to set the rewind. And 19 was the year I had to
जामाचो आउनुको फाइदा के छ भन्दा साथीभाइहरू, जामाचो हाइक आउनुको फाइदा के छ भन्दाखेरि चट्ट लाएर यसरी पिङ पनि खेल्न पाइन्छ होइन। ओइ ओइ त्यो दसैँमा त्यो पिङ खेल्न पाइएन भने यहाँ आएर यसरी ओइ चाकै गोडा यार, चाकै गोडा यार।
लचक लचक बनाउँछ है। उए साउन्ड है, सुन्नु है। ल है। उए भाइ। भयो यार। हैट। ल जस्ट यहाँबाट जानुपर्ने हुन्छ अब हामी चट्ट लाएर। ए यस्तो दामी छ।
29 and I find myself wondering what did happen to the last 10. I ran away with my life, fast forward, never turn back again. It's kind of funny that the more we pass time, the more we need to set the rewind. And 19 was the year I had to leave you, but now I'm seeing all the signs. Is this really happening? I can't believe it's true. I'm just as surprised as you. Is this really happening? I can't be too sure, but one day I'll be yours again. Life lessons come one in a dozen. The other 11 give something from nothing. I sit here looking for an answer. Maybe the biggest question was in the last chapter. You gave me the soul I have today. Without you, I never could have moved away. But now I see what you teach.
म बिहान आउँदाखेरि चाहिँ होइन, मैले अलिकति सर्टकट सर्ट सर्ट बाटोहरू मात्र युज गरेको थिएँ, यस्तो यस्तो टाइपको होइन, यस्तो टाइपको बाटोहरू अनि यस्तो सिँढीहरूको बाटो नगइकन म यस्तै सर्ट सर्ट बाटो मात्र गएको थिएँ। उक्लिनलाई चाहिँ अलिकति सजिलो छ यस्तो बाटोहरू चाहिँ होइन, तर झर्ने बेला चाहिँ अलिक गाह्रो हुन्छ। यस्तो सर्टकट बाटोहरू तपाईँले अप्नाउनु भयो भने चाहिँ, यस्तो सर्टकट बाटो म छिटो जान्छु भनेर तपाईँहरू आत्तिनुभन्दा चाहिँ यसो सिँढी सिँढी नै हिँड्नु होला अब फर्किँदाखेरि चाहिँ, किन भन्दाखेरि तपाईँको चिप्लेर फेरि खुट्टाको एङ्कल गयो भने गाह्रो हुन्छ नि फेरि होइन, गाह्रो छ। सो त्यही भएर चट्ट लाएर जानुपर्ने हुन्छ साथीभाइहरू। हामी सिँढी सिँढी बिस्तारै रेस्ट लिँदै जाँदैछु म चट्ट पारामा। है अहिले त अघि उकालो उक्ली त ठाडै, अहिले झर्दा फेरि ठाडै छ ल। अनि सकिएन सकिएन, अनि ल बिस्तारै अनि आरामले। हाय हाय, आज धेरै कुराले साथ दिएको छ। आजको यो मौसम, क्लिन मौसमले पनि साथ दिएको छ होइन। यो मेरो इक्विपमेन्ट सामानहरूले बब्बाल सामान दियो, बब्बाल हेल्प गरेको छ होइन। अब मेरो सुज भयो, यो जुत्ता भयो, यसले पनि धेरै हेल्प गरेको छ। Big shout out my shoes है, I love you होइन। माको कसम जुत्तै खोलेर चुप्पै खाइदिउँ क्या है, कसम जुत्तै खोलेर चुप्पै खाइदिउँ क्या है। ल जाँदैछु म तलतिर चट्ट पारामा। आउँदाखेरि पनि भनेको थिएँ, जस्ट यो चाहिँ तपाईँहरूले यो जस्ट टिकट लिँदाखेरि चाहिँ तपाईँहरूले तलपट्टि त फर्स्टमा इन्ट्री गर्दाखेरि भइहाल्यो, जस्ट अनि यता माथि पनि तपाईँहरूले चाहिँ फेरि यसलाई सो गर्नुपर्ने हुन्छ, देखाउनु पर्ने हुन्छ। मैले तपाईँहरूलाई अघि नैको भिडियोमा पनि भनेको थिएँ, फेरि मैले 1 सेकेन्ड फेरि पनि रिपिटेसन गर्दैछु। मैले यो माथि देखाएर पनि म तल झरेको छु। जस्ट अब यहाँबाट फेरि तल पनि देखाएर मैले आफ्नो आइडी कार्ड चाहिँ लानुपर्ने हुन्छ। मैले चाहिँ त्यो नागरिकताहरू छोडेको थिएँ, त्यसलाई चाहिँ मैले लानुपर्ने हुन्छ वापस फिर्ता होइन। त्यही हो, जस्ट चट्ट लाएर जानुपर्ने हुन्छ। बाटो चाहिँ फेरि सक्दैन नि, सक्दैन नि फेरि। अहिले 2:15 भएको छ अनि मान्छेहरू भर्खर भर्खर पनि आउँदै हुनुहुँदो रहेछ होइन। 2:15 भइसकेको छ। अब अलमोस्ट उता माथि पुगेर, जस्तो माथि पुगेर फर्किँदाखेरि त अलिक ढिला हुन्छ नि त। तपाईँहरू अलिकति बिहान चाँडो निस्केर तपाईँहरू चाँडै फर्किन चाहिँ राम्रो छ जस्तो लाग्यो मलाई चाहिँ। त्यो चाहिँ बेटर, राम्रो बेटर भयो। किन भन्दा अहिले 2:30 भइसकेको छैन, 2:15 भइसकेको छ। अनि त्यस पछाडि उता माथि टपमा पुगेर फेरि फर्किँदाखेरि अलिक ओभरलेट हुन्छ अनि मान्छेहरू खासै धेरै हुँदैन होइन। तपाईँहरू चाँडो गएर चाँडो फर्किनु भयो भने एकदम बेस्ट, धेरै राम्रो। सो त्यही गाइज, अनि watching this video, don't forget to like, comment, share, subscribe गर्न भने नभुल्नु होला। सो आउने दिनहरूमा अझै दामी दामी भिडियोहरू लिएर आउनेवाला छु। सो नयाँ यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन भने नबिर्सिनु होला र यदि पुरानो हुनुहुन्छ भने आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला। ल है त, यति भन्दै आज म बिदाई हुन्छु। ल okay, bye bye, thank you.